10 वर्ष लामो जनयुद्धको अन्त्य भएको घोषणा गर्दै 2063 साल मङ्सिर 5 गते वृहत शान्ति सम्झौता मार्फत तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा आएको 13 वर्ष भइसकेको छ। शान्ति सम्झौताले तत्कालीन नेकपा माओवादीलाई शान्तिपूर्ण राजनीतिमा आउन र सरकारमा सहभागी हुन बाटो खुलेको थियो। द्वन्द्वरत दुई पक्ष मध्येको एक पक्ष तत्कालीन नेकपा माओवादी हालको नेकपा सरकारमा छ, तर द्वन्द्वकालीन मुद्दाको किनारा लगाउनेतर्फ उसले खासै ध्यान दिएको देखिँदैन। शान्ति सम्झौतामा जनयुद्धको बेला भएको हत्या, हिंसा तथा बेपत्ता लगायतका मानवता विरुद्धको घटनाहरूको अध्ययन अनुसन्धान, मेलमिलाप गर्ने लगायतका कामहरू किनारा लगाउन गठित सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले मुद्दाको किनारा लगाउनु अघि नै पदाधिकारी विहीन बनेको छ। हाल सक्रिय रहेका शीर्ष नेतादेखि उच्च पदस्थ सरकारी अधिकारी नै जोडिने भएकाले पनि द्वन्द्वकालीन मुद्दाहरू अहिले ओझेलमा परेको वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीको बुझाइ छ।
आयोगले यी उजुरीहरूको के छानबिन गर्दाखेरि प्रत्यक्ष रूपमा त्यहाँ कहाँ जोडिन्छन् भन्दाखेरि पूर्व प्रधानमन्त्री शेरबहादुर पनि जोडिन्छन्, अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पनि जोडिएलान्, अब वर्तमान के भने प्रधानमन्त्री प्रचण्ड पनि त प्रत्यक्ष त्यसमा त संलग्नै भए। त्यो भएको हुनाले के भने यी के भनेदेखि द्वन्द्वका घटनाहरूमा प्रमुख नेताहरू नै के भने जोडिएका छन्। साथै अहिले पूर्व राजा ज्ञानेन्द्र पनि जोडिन्छन् यसमा, सेनाका प्रहरीका माथिल्लो तहका अधिकृत जोडिन्छन्, माओवादीका धेरै नेताहरू जोडिन्छन्।
सशस्त्र जनयुद्धको बेला सरकार र तत्कालीन माओवादीको तर्फबाट करिब 17,100 मानिसले ज्यान गुमाउनु परेको थियो भने 1100 बढी बेपत्ता भएको सरकारी तथ्याङ्क छ। हत्या, हिंसा र अपराधका घटनाको सन्दर्भमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले मुद्दाहरू हेर्दै आएको थियो। सत्य निरूपण तथा मेलमिलाप आयोगमा मात्र 62,952 र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा 3,000 भन्दा बढी मुद्दा दर्ता भएको तथ्याङ्क छ। राजनीतिक दलहरूको उदासीनता र आयोग पदाधिकारी विहीन बन्दा द्वन्द्वकालीन मुद्दाहरू समयमै किनारा लाग्नेमा शंका उत्पन्न भएको छ।
राजनीतिक पार्टीको आफ्नो स्वार्थ रह्यो, हामीलाई कतै हेट पो पुर्याइहाल्छ कि भन्ने एउटा डर रह्यो एउटा अवस्थामा। दोस्रो अवस्था के हो भने आफूले काम नसकिकन फिर्ता हुन बाध्य पारिएपछि त्यसको एक किसिमको इगोको रूपले युएनले पनि हेरेको अवस्था, पश्चिमा शक्तिहरूले पनि नेपालबाट चीनलाई हेर्ने र भारतलाई हेर्न सक्ने प्रक्रियाको रूपबाट पनि ऊ तयारी भएको कारणले सबैको इन्ट्रेस्टमा काम भएको अवस्था भएको कारणले गर्दा पनि अहिलेको समस्या जुन एकपछि अर्को हुँदै जटिल हुँदै गएको अवस्था छ।
द्वन्द्वकालीन मुद्दाहरू किनारा लगाउन ढिलो हुँदा यसलाई अन्तर्राष्ट्रियकरण गर्ने आवाज पनि उठिरहेको छ। द्वन्द्व पीडितहरू मुद्दा किनारा नलागे नेताहरूलाई हेगमा उभ्याउने चेतावनी पनि दिइरहेका छन्। हेगमा उभ्याए म झन हिरो हुन्छु भन्ने नेताको अभिव्यक्ति पनि सार्वजनिक भइरहेको छ। यसरी द्वन्द्वकालीन मुद्दाले नेताहरूलाई पछ्याइरहेको देखिन्छ।
मेरो नेतृत्वमा त्यत्रो युद्ध भयो, अनौठो लाग्छ मान्छेलाई, हजारौंको बलिदान पनि भयो, तर त्यसको कमान्डर हो फेरि म, जसको हिंसात्मक कुनै क्रियाकलापमा कहीँ प्रत्यक्ष सहभागिता छैन।
द्वन्द्वकालीन मुद्दाहरू सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग मार्फत किनारा लगाउने भनिए पनि दलहरू आफ्ना इच्छाका पदाधिकारीहरू पठाउने चलखेलमा लाग्दा आयोगले 4 महिनासम्म पनि नेतृत्व पाउन सकेको छैन। आयोगको पदाधिकारी सिफारिस गर्न पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको नेतृत्वमा गठित 4 सदस्यीय समितिले पनि काम गर्न सकिरहेको छैन। यस्तो अवस्थामा संक्रमणकालीन न्यायको संवेदनशीलतालाई ख्याल गर्दै छिटोभन्दा छिटो द्वन्द्वकालीन मुद्दाहरू किनारा लगाउनुतर्फ लाग्नु जरुरी छ। क्यामेरामा श्याम चौधरीका साथमा तेजना पण्डित, काठमाडौँ।